नमस्कार, रेडियो भोटेओडार 90.8 मेगाहर्जमा तपाईँलाई म प्रस्तुता उज्जवल नेउपाने स्वागत गर्दछु। आजको यस कार्यक्रममा हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and Development सहकार्यमा तयार पारेका छौँ। आजको यस कार्यक्रममा हामीले सामाजिक उद्यमशील भनेको के हो, उद्यमीहरूको सफलताको कथा र यसको दिगोपनको बारेमा केन्द्रित हुनेछौँ। आजको यस विषयको बारेमा हामीले एक सामाजिक उद्यमी अनिल रेग्मीसँग कुराकानी गर्दैछौँ। अनिल रेग्मीजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
रेग्मीजी, आफ्नो बारेमा केही बताइदिनुहोस् न।
मेरो नाम चाहिँ अनिल रेग्मी हो। मेरो स्थायी ठेगाना चाहिँ सुन्दर बजार 1 भोटेओडार भइहाल्यो। म अहिले सूचना प्रविधिको माध्यमबाट कृषकहरूलाई व्यावसायिक कृषि सम्बन्धी सूचना तथा जानकारी दिने स्मार्ट कृषि नेपाल नामक संस्थाको संस्थापक हुँ। म अहिले यसमै आबद्ध छु। अहिले हाम्रो चाहिँ एउटा मोबाइल एप छ, त्यसले चाहिँ कृषि व्यावसायिक कृषि सम्बन्धी जानकारी दिन्छ। अहिलेसम्म 10,000 जति प्रयोगकर्ताहरूले यो एप चलाइरहनु भएको छ र फाइदा लिइरहनु भएको छ। हामीले दैनिक रूपमा फेसबुक पेज मार्फत पनि दैनिक सूचनाहरू दिइराखेका हुन्छौँ।
अब जस्तै अनिलजी, यो सामाजिक उद्यमशीलता भनेको चाहिँ तपाईँको विचारमा के जस्तो लाग्छ?
सामाजिक उद्यमशीलता भनेको व्यावसायिक हिसाबबाट समाजमा रहेका समस्याहरू समाधान गर्नु हो, जसमा विभिन्न सङ्घ संस्था र व्यक्तिहरू हुन सक्छन् जिनको उद्देश्य विभिन्न हुनसक्छ। आफ्नो जिन्दगीका अमूल्य कालखण्डहरू समाजको परिवर्तनको निम्ति उनीहरूले खर्चेका हुन्छन्। नेपालमा सामाजिक उद्यमशीलताको सफलता कथाहरू थुप्रै भेटिन्छन्। कृषि क्षेत्र, वातावरण क्षेत्र, स्वास्थ्य, पर्यटन क्षेत्र, जसले समाजमा सिधै प्रभाव राख्छन्, सँगसँगै व्यवसाय पनि गरिराखेका हुन्छन्। अबको आवश्यकता भनेको सामाजिकसँगै आर्थिक रूपान्तरण पनि हो।
अनिलजी, एउटा सफल उद्यमी बन्ने जुन तपाईँको चाहिँ बन्नको लागि के कस्तो चुनौतीहरू सामना गर्नु पर्ला?
सफल उद्यमी बन्न सबैभन्दा ठुलो कुरा त धैर्यता हुनुपर्छ। आफूले लगानी गर्ने क्षेत्रको बारेमा राम्ररी नै पहिले अध्ययन गरेर मात्रै हात हाल्न म सुझाव दिन्छु। दिगो रूपमा जाने व्यवसाय सुरु गर्दाखेरि धेरै समस्याहरूको समाधान गर्नु पर्दैन। मेरो लगानीको सही प्रतिफल आइराखेको छ कि छैन भनेर बेला बेला जान्नु पनि जरुरी छ भन्नेतिर पनि ध्यान दिनुपर्छ। नयाँ क्षेत्रमा काम गर्दा बिथोल्ने मान्छेहरू धेरै भेटिन सक्छन्। आफ्नो लक्ष्यमा पुग्नको लागि त्यस्ता व्यक्तिहरूको कुरामा नअल्झिकन आफ्नो योजना अनुसार अगाडि बढ्न म सुझाव दिन्छु। काम गर्ने मान्छेको सङ्गतले पनि धेरै फरक गर्छ लक्ष्य प्राप्तिको लागि। उस्तै लक्ष्य भएका साथीहरू मिलेर काम गऱ्यौँ भने चाहिँ सफल हुन सकिन्छ भन्ने उदाहरणहरू धेरै छ हाम्रो समाजमा।
जस्तै नेपालको सन्दर्भमा यो सामाजिक उद्यमीहरूको अवस्था चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ, कस्तो छ?
विभिन्न कालखण्डमा भएका राजनीतिक अस्थिरता, द्वन्द्व, लोडसेडिङ, नीति निर्माण पनि उद्यमशीलतासँग मिल्दोजुल्दो नभएको कारणले कतिपय योजना र लगानीहरू खेर गइरहेको छ। थुप्रै समस्याहरूको बावजुद पनि सकारात्मक सोच राखेर व्यावसायिक हिसाबमा अगाडि बढ्नुभएको साथीहरू, थुप्रै साथीहरूलाई रोजगार दिनुभएको छ। त्यस साथीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर भन्न चाहन्छु म।
जस्तै एउटा सामाजिक उद्यमीको तपाईँको आफ्नो हैसियतले वैदेशिक रोजगारमा अहिले जाने नेपालीहरूको सङ्ख्या हामी देख्न सक्छौँ होइन। त्रिभुवन चाहिँ तपाईँको विमानस्थलमा लामबद्ध लाएर चाहिँ दैनिक रूपमा धेरै सयौँ हजारौँको सङ्ख्यामा चाहिँ तपाईँको विदेश पलायन भएको विद्यार्थीहरू प्रायः चाहिँ युवावर्गहरूमा हामीले चाहिँ यो देख्छौँ। र यस्ता युवावर्गहरूलाई एउटा चाहिँ उद्यमीको हैसियतले, युवाको हैसियतले तपाईँले चाहिँ के चाहिँ सुझाव चाहिँ तपाईँ दिन चाहनुहुन्छ?
दैनिक रूपमा तपाईँको 1500 युवाहरू विदेशी रहेका छन्। अहिलेसम्म जम्मा 40-50 लाख युवाहरू बाहिर रहेको छ भन्ने एउटा तथ्याङ्क छ। गत 5 वर्षमा मात्रै 20 लाखजना युवाहरू चाहिँ बाहिरिए भन्ने तथ्याङ्क पनि छ नेपाल सरकारको। देशमै रोजगारीको सिर्जना गरौँ भन्न चाहन्छु म। सिप नभएको मानिसहरूलाई सिप भएको मानिसहरूले दिनु पर्यो सिप, होइन? त्यो पैसा र सिप चाहिँ यतै लगानी गरौँ भन्न चाहन्छु म। विदेश गएपछि सिकेको सिप पनि नेपाल फर्किएर छिट्टै छिट्टै
यसमा तपाईँले चाहिँ सरकारको चाहिँ कस्तो कमी कमजोरी तपाईँ देख्नुहुन्छ होइन? सरकारको पनि कमी कमजोरी म यहाँ देख्छु, किनभने एउटा चाहिँ होइन सरकार भएर देशका युवाहरूलाई चाहिँ तपाईँको भनौँ न इम्प्लोइमेन्ट अपर्च्युनिटी नदिएको कारणले नै यो सब देखिन्छ। सरकारको चाहिँ धेरै लापरवाही नै देख्नुहुन्छ कि सरकार त्यस्तै भएर गर्न नसकेको हो कि?
होइन, अब संविधान आएपछि स्थिर सरकार आउँछ र सरकारले पनि त्यस कार्यक्रममा काम गर्न सक्छ, होइन? एउटा नीति लिएर 5 वर्षसम्म काम गर्न सक्छ र त्यसपछि चाहिँ राम्रो हुन्छ भन्ने विश्वास गरेको छु। साथै विदेश गएको साथीहरूलाई पनि सकेसम्म छिटै नेपाल फर्किएर देशमै आफ्नो साथीहरूलाई सिप सिकाएर वा त्यो पैसा लगानी गरेर केही गर्न सकिन्छ भन्न चाहन्छु।
अब जस्तै भनौँ नेपालमा उद्यमी बन्न छोडेर युवाहरू किन विदेश पलायन हुन्छन्, किन अहिले एट्र्याक्सन पोइन्ट भइरहेछ विदेश, आफ्नो देश छोडी छोडी पनि युवाहरूलाई देशको कुनै इम्प्लोइमेन्ट अपर्च्युनिटी नदेखेर विदेश किन जान्छन् त भनेर हामीले केही प्रश्नहरू राखेका थियौँ केही युवावर्गहरूमा, विशेष गरी युवावर्गहरू जुन IT सेक्टरमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई हामीले राखेका थियौँ। र यसै सन्दर्भमा मैले केही युवाहरूलाई प्रश्न सोधेको थिएँ, प्रश्नको सानो अंश म तपाईँहरूलाई फेरि सुनाउन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ युवराज पौडेल। हाल म क्याथोड इन्जिनियरिङ कलेजमा अध्ययनरत छु र एन्ड्रोइड डेभलपरको रूपमा मन्त्रा आइडियाज कम्पनीमा काम गरिरहेको छु विगत 1.5 वर्षदेखि। नेपालमा रोजगारीको विकल्प खोज्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नको सवालमा चाहिँ म चाहिँ यसलाई 100% सकिन्छ भन्न चाहन्छु। किनभनेदेखि नेपाल विकासोन्मुख देश हो र विकासोन्मुख देशमा विकासका कार्यक्रमहरू भइरहन्छन् र अधिकांश युवा जनशक्ति चाहिँ विदेश पलायन हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ रोजगारीको मात्र नभई व्यापारिक दृष्टिकोणमा पनि धेरै प्रशस्त बाटाहरू छन्, विकल्पहरू छन्। र म आफै एउटा प्राविधिक क्षेत्रमा भएको कारणले पनि र नेपालमा त्यस्तो प्राविधिक क्षेत्रमा खासै त्यस्तो उपलब्धि भइ नसकेको हुँदाखेरि चाहिँ म मेरो कन्टेक्समा चाहिँ मैले धेरै राम्रो वातावरणहरू देखिरहेको छु। त्यसको अलावा पनि अब नेपालमा गर्न खोज्नेलाई र गर्दाखेरि चाहिँ धेरै छन् बाटाहरू। अब विदेश जाने युवाहरूको सङ्ख्या कम गर्न चाहिँ सरकारले पहिलो कुरो त देशमा शान्ति सुरक्षा स्थापना गर्नु पर्यो, जसले गर्दा चाहिँ यहाँ कल कारखाना उद्योग सञ्चालन गर्न चाहिँ सहज वातावरण चाहियो। त्यसको बावजुद लगानीको जस्तै अब मान्छेहरूमा गर्न सक्ने शक्ति पनि हुन्छ, विचार पनि हुन्छ, तर त्यसलाई चाहिँ सुचारू गर्नलाई चाहिँ सुरुकै स्टेजमा चाहिँ रकम नहुन सक्छ। त्यसको लागि चाहिँ सरकारले सहुलियत दरमा चाहिँ सहुलियत ब्याज दरमा चाहिँ ऋण व्यवस्था गरिदिए र ऋण लिने प्रक्रियालाई अलिक सहज गरिदिएदेखि चाहिँ विदेश जाने युवाहरूको सङ्ख्या चाहिँ मलाई लाग्छ उल्लेख्य रूपमा कम हुने थियो।
नमस्ते, म अशोक बस्नेत। मेरो घर चाहिँ सल्लेरी 5 सोलुखुम्बु र अहिले म हाल चाहिँ कम्प्युटर इन्जिनियर पास गरेर आफ्नै अफिसमा काम गरिरहेको छु। र नेपालमै रोजगारी विकल्प खोज्न एकदमै सकिन्छ। देशमा सूचना प्रविधिका ज्ञान भएका युवाहरू धेरै नै छन्, तिनीहरूलाई नै मौका दिनुपर्छ। विदेश जाने युवाको सङ्ख्या कम गर्न सरकारले सूचना प्रविधिको क्षेत्रमा लगानी गर्नुपर्छ। वैदेशिक कामहरू पनि हामीले आउटसोर्सिङ गर्न सक्छौँ र धेरै काम ल्याउन सक्छौँ र नेपाललाई एउटा IT hub बनाउनुपर्छ। धन्यवाद।
मेरो नाम हेम कुमार श्रेष्ठ, घर चाहिँ सर्लाही लालबन्दीमा। अनि अहिले पेसाको रूपमा अहिले कम्प्युटर इन्जिनियर गर्दैछु। अनि नेपालमै रोजगारीको विकल्प खोज्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नमा सकिन्छ, अवश्य सकिन्छ। नेपालमा धेरै स्रोत साधनहरू छ। बाहिर बाहिर बसेका सिप सिकेका युवाहरूलाई देशमा ल्याएर उत्पादनशील कार्यमा लगाउनुपर्छ। विदेश जाने युवाहरूको सङ्ख्या कम गर्नका लागि कृषि तथा वन पैदावारमा लगानी तथा रिसर्चहरू धेरै गर्नुपर्छ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ जीवन थापा र घर चाहिँ लमजुङ र अहिले चाहिँ पढ्दैछु। नेपालमा रोजगारीको विकल्प खोज्न चाहिँ अवश्य सकिन्छ, किनभनेदेखि विदेशी नै जनशक्तिहरूले चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोच राखी अरू बेरोजगारी युवाहरूलाई पनि रोजगार प्रदान गर्न सकिन्छ। र विदेश जाने युवाको सङ्ख्या कम गर्न चाहिँ मेरो विचारमा सरकारले निःशुल्क सिपमूलक तालिमहरू जस्तै मोबाइल रिपेयरिङ, इलेक्ट्रिक वायरिङ यस्ता विभिन्न तालिमहरू चाहिँ प्रदान गरी युवाहरूको विदेशी सङ्ख्या कम गर्न सकिन्छ। यसरी विदेश जाने पुँजीले चाहिँ आफ्नो व्यवसायमा लगानी गर्दा परिवारको काखसँगै आफ्नो देशमा हिरा उब्जाउन सकिन्छ। युवाहरूको आफ्नो व्यक्तिगत आम्दानी बढ्ने र भोलि गएर देशकै आम्दानी बढ्न जान्छ। यसरी सरकारले सिपमूलक तालिमहरू प्रदान गरेमा युवाहरू विदेशी सङ्ख्या कम हुन गई युवाहरूको बेरोजगारी घट्छ र देशको आर्थिक विकासमा टेवा पुग्न जान्छ।
नमस्कार, मेरो नाम चाहिँ टङ्कराज जोशी, घर चाहिँ कञ्चनपुर महेन्द्रनगर। अनि यो नेपालमै रोजगारीको विकल्प खोज्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नको उत्तरमा चाहिँ नसकिने कुरा त केही पनि छैन। त्यसको लागि त्यही हो, फर्स्टमा देशमा स्टेबिलिटी चाहियो।
त्यसपछि अनि विभिन्न क्षेत्रहरूमा व्यवसायीकरणको जरुरी छ। जस्तो हामीहरूको खेती यताउति सबै कुरामा ट्रेडिसनल जुन छ परम्परा चलिआइरहेको त्यसलाई चेन्ज गरेर व्यवसायीकरण चाहिँ सुरु गर्न पर्यो। त्यो गऱ्यो भने एउटा त रोजगारीमा फाइदा, रोजगारीको लागि फाइदा हुन्छ र अर्को चाहिँ हामीहरूको के हुन्छ भनेपछि त्यसबाट धेरै युवाहरूलाई रोजगारी मिल्न सक्छ र अर्को चाहिँ हामीहरूको त्यसप्रतिको लगाव बढ्छ। अनि अब यो विदेश जाने युवाको सङ्ख्या कम गर्न सरकारले कस्तो योजना ल्याउन जरुरी छ भन्ने प्रश्नको उत्तरमा चाहिँ फर्स्टमा त देशमा रोजगारीको अवसरहरू सिर्जना गर्नु पर्यो, त्यो त अत्यन्तै जरुरी कुरो। दोस्रो कुरा चाहिँ के छ भनेपछि यो युवाहरूको देशप्रतिको लगाव धेरै घट्दै गएको छ। विदेशतिरको जस्तो एट्र्याक्सन जुन बढिरहेछ त्यसलाई कम गर्नको लागि त्यसको लागि पनि स्किमहरू ल्याउन जरुरी छ। जस्तो देशप्रतिको फ्रस्ट्रेसन धेरै बढिसकेको छ, त्यसलाई चाहिँ अब न्यूनीकरण गर्न सरकारले केही उसहरू स्किमहरू ल्याउन जरुरी छ। त्यति गऱ्यो भने सायद मलाई लाग्छ इनफ होला।
र यसका साथसाथै आजको यस कार्यक्रम यहीँ समापन गर्ने बेला भएको छ। रेडियो भोटेओडार 90.8 मेगा हर्जका सम्पूर्ण युनिटसहित म प्रस्तोता उज्जवल किरण नेउपाने पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।